पनि धुनु दिन्न, भात पकाएर अगाडि रेडी।
अब आम्मामामामा अनि
हो हो साइला दाइ हुनुहुन्छ। अनि त तेरो काम सिर्फ मलाई कहाँ जाँदैछौ बुढा, छिटो आउनु ल घरमा भन्ने, अनि मलाई यसो हात समातेर हिँडाउने।
अनि अवस्था त्यस्तो पुगिसक्यो, हात समाएर डोर्याएर हिँड्नु पर्ने।
बुढा मलाई म त आफूसँग भावनामा खेल्ने मान्छे हो। हेर तिमीले मलाई पत्याउ नपत्याउ, म आफ्नो आफ्नो भावनामा खेल्दै खेल्दै नाच्दै हिँड्ने केटा हो।
राम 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 राम। भावनामा खेल्ने मान्छे।
One sided love is deep and the going to sky and the having A plus minus C square D answer is the charpati roti and the pani khola and the labu labu degree answer is यो है केटा। ओ बाइक देखा त लिम्बुनी, बाइक खतरा किनेको छ नि हो लिम्बुनीले, मलाई चढाएर हिँडाउने हो।
होइन बाइक साइक
बुलेट किनेको छ हौ लिम्बुनीले त, बुलेट किन्छ, बुलेटमा हिँड्छ बट्टा पात्दै फ फ फ।
साथीको चलाएको के को मेरो हुन्छ साथीको
लिम्बुनीले त खतरा छ नि हौ, मार्छ हौ यसले त।
बोयफ्रेन्डको बाइक हो।
मलाई नथिच है फेरि म, ओए म त 55 किलो मात्रै छु, मलाई नथिच है, म आफै चढ्छु माथि, तैँले थिच्नु पर्दैन, मलाई मर्छु।
अहिले राम्रोसँग बोल है चाउरे बुढा, फेरि अहिले म
म त भँगेरी हो नि त, भँगेरी हल्का लाइट छ, कस्तो मजाले फक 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 हल्का छ क्या लाइट, जिउ पनि थाहै पाउँदैन हौ मान्छेले, यस्तो लाइट छ कि केटा हौ आमामा भँगेरी।
ओए बुढो हानिदिउँ
होइन भँगेरी भनेको नि हल्का वेट।
गरिदिउँ
सरी सरी सरी, नरिसाउन लिम्बुनी, नरिसाउन लिम्बुनी, यस्तो रिसाएर हुन्छ? भोलि हाम्रो मारामार हुन्छ होइन?
फेरि यस्तो
भोलि मारामार हुन्छ
हावामा तपाईँ त हावा लाग्छ यार दाइ, म त यार तपाईँ त लास्टै हावा लाग्छ, तपाईँ आउनु ल हुन्न।
कसम। भोलि 5 बजी म कहीँ हिँड्दिनँ, नेपालको 5 बजी युकेको कति बज्छ कोनि मलाई थाहा छैन। अहिले टाइम हेरेर टाइम स्केजल गरेर कि तँ मरिस् भोलि कि म मरेँ, याद गर। हामी बुढाबुढी हो, हुन त को मर्छ समयले बताउँछ, ती निरुकुल छ समयहरू। Challenging open the fight of the game हिस्टोरीमा नाम लेखेका हुन्छन् कि लिम्बुनी भर्सेस साइलो टाकाटुकी हुई त्यो प्यार हो गया हुन्छ।
अनि भोलि अलिक होसको दबाई चाहिँ खाएर आउनु।
होसको दबाई होइन त, तँ छैनस् कि म छैन, हेर जिन्दगीमा बुढाबुढी त हो, तर पनि गेमले बुढाबुढी भन्दैन भन्ने मलाई
होइन आज अलिकति औषधि खानु बिर्स्यो कि क्या हो? आज भात खाएर औषधि खाइएन?
खाएको। अब कफी खाँदैछु, ब्ल्याक कफी खान्छु, अनि तँसँग ओपन च्यालेन्ज गरेर तिमीलाई म उत्तानो महादेव बनाइदिन्छु भन्ने मलाई जानकारी छ। हो साइला दाइ भन्दैछ।
ल भोलि तपाईँ त्यसो भए होइन 711 जना साथीहरू हुन्छ।
5 ओइ तर ओइ यहाँ सुन है, यहाँ सुन लिम्बुनी, फोन पनि उठा नि मेरो भोलि खेल्ने भन्दा अगाडि ठ्याक्क फोन उठा, फोन पनि गर्छु तँलाई, अनि तँलाई एकताल माया प्रेमको मोह पनि देखाउँछु। तिमीलाई मैले सुन किनिदिएको छु 10 तोला, त्यो सुन राम्ररी सँगालेर राखिदेऊ।
इस म 10 तोला
पागल रहेछ पागल नै हो
10 तोला सुन अरे,
तँलाई फर्स्ट यहाँ सुन, तँलाई फर्स्ट बच्चामा 10 तोला, सेकेन्ड बच्चामा 15, थर्ड बच्चामा 20 पुग्छ। किनभने मैले 20 अगाडि दिएँ भने भरे त्यो पहिला हिँडिस् भने मेरो जिन्दगी बेहाल हुन्छ।
10 तोला सुन अरे। राम राम राम, म त छक्क पो पर्छु होइन, के पो भन्छन् हौ मान्छेहरू, कसलाई भन्नु खोजेको चाहिँ के हो?
ओए 10 तोला दिन मेरो लागि कुनै औँसी पुर्ने होइन, ऊ औँसी पुर्ने पर्दैन हो मलाई। एक घन्टाको 10 तोला सुन, what is this 10 tola, what is the panel सुला? This life history is going on the challenge.
Tin पनि खै के खालको टिन पनि ए चलाएर आउनु मलाई त 10 तोला सुन अरे,
मर्ने बेला कसम 10 तोला दिन मलाई त्यो मान्छेहरूको, नेपाली मान्छेहरूको दाँतबाट तेल चुला मेरो लागि केही पनि होइन 10 तोला सुन।
छक्क पर्छु म त होइन। म त
ओइ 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 हङकङमा मात्रै मेरो सञ्चयको 1.5 करोड रुपियाँ भेला भएको छ, त्यो 65 वर्ष हुँदाखेरि ठ्याक्कै मेरो एकाउन्टमा झर्छ। अनि 10 तोला आउँछ कि कति तोला आउँछ त्यो मात्रै भन्, अनि कमाएको त छोडिदिए गुले भडारी उत्तानो महादेव। तिमीलाई त एमजिएस दिएर खुवाएर राख्ने क्यापेसिटी दम छ बुझिस्। अहिले लुगा लगायो भने केटीहरू पानी पानी हुन्छ, लुगा लगाएर हिँडाउनु
10 तोला 65 भए वर्ष भएपछि एकाउन्टमा आउँछ अरे, 70 त पुगिसक्यो भन्नु न बरु, लाज सरम लाग्दैन?
60 65मा आउँछ त्यो एमपिए पैसा। किनभने त्यो पैसा कस्तो हुन्छ भने तपाईँको यसले स्यालेरी जति खाएर सक्छ, गभर्मेन्टले के नियम राखेको छ भने यसले स्यालेरी खाएर सक्छ बुढेसकालको लागि सारा भनेर गभर्मेन्टले हाम्रो स्यालेरीबाट 2000, कम्पनीबाट 2000 हालेर राखिदिएको 20 वर्षको जमेका मालहरू छन्, ती माल तिमीलाई पोख्न चाहन्छु म।
10 वर्ष 65 वर्ष त होइन सालै, तपाईँ त नढाँटी भन्नु कि कम्तीमा पनि 70 र 77 होइन, ए 70 त हो।
म लिम्बुनीसँग प्रेम विवाहको सम्बन्धमा गाँस्न चाहन्छु भन्ने कुरा जानकारी बजारमा हल्ला गराउँदै मेरा लिम्बुनीसँग भोटे बच्चाको नानी कुकुरको बच्चा जस्तो भौ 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 गर्ने बच्चो निकाल्ने मलाई इच्छा छ, रहर छ, जाँगर छ।
यो
लिम्बुनीको घर बनेको सजावट हेर्नुहोस्, गेम खेलेर कमाएकी हो यसले यो मुद्रा।
मेरो घर होइन, यो घर बेटीको घर।
लिम्बुनी हेर्नुहोस् यति राम्री छ, यसले त भेट्यो भने त ओ केटा जाऊ बडीमा पानी चेक गरेर 8 जनाले नि यता आएर लेख मेरो पानी छ कि छैन। बडीमा psychology hydrocele of the क्यामन city of the game हिटमा उहाँको जिउमा पानी कति सेन्टिमिटर कुदिरहेको छ त्यो भनेर केटाहरू मेरो 8 जना गएर चेक गरेर body in field of the game.
खोर्सानी खोर्सानी डलाएर त्यो बुढाले मेरो अनुहार बिगारिसक्यो यार। आमामामा, पोलेर मरेँ म त।
भोलि खोर्सानी खाएर माथि तलै दलिन्छ भन्ने मैले जानकारी दिन्छु तिमीलाई अहिले नै हेर लिम्बुनी। तर हाम्रो बुढाबुढीको सम्बन्ध छ, तर गेमले सम्बन्ध भन्दैन। तिमी र म गाला पहिला जुदाउने हो, चोकाचोक गर्ने हो, त्यहाँबाट मात्रै हाम्रो गेम भिड्छ भन्ने आशा लागेको छ।
बुढाबुढी चाहिँ नभन्नु है त फेरि।
के भन्दा के हुन्छ भन्नु दिएन हो, one sided love is danger भन्दैन। तैँले माया गर्न नगर्न मैले तँलाई आँखाले हेर्छु, हातले काम बिगारिदिन्छु, के गर्छु र अरू त गर्ने के हो मैले, त्यही त हो नि।
कस्तो बुढाबुढी त नभन्नु न यार, कस्तो बुढाबुढी भनिदिनु भएको यार। तपाईँको बुढीले हेरिरहेको होला, मार्ला नि फेरि।
मार्दैन, तेरो बोयफ्रेन्ड छ भने भड्काएर म बिहा गर्ने हो, त्यही भएर भनेको। यत्रै शीत म त यसरी भड्काइदिन्छु। टाढो तेरो बुढालाई भड्काएर जाटो बिहा गर्ने हो, मैले गर्ने हो। म मेरो बुढी रिसाएर घन्टा रिसाएर, मेरो छोरी इन्जिनियर केमिकल इन्जिनियरिङ छ, छोरा पढ्दैछ, उनीहरू कमाएर खान्छ। अब बिहा गर्ने भनेको तँलाई हो। दुईवटा नानी छोरी मान्छेलाई,
अनि मैले पत्याउनु पर्यो नि, अनि मैले पत्याउनु पर्यो नि त, अनि मैले पत्याउनु पर्यो, मैले मन पराउनु पर्यो।
दुईवटा छोराछोरी दिनुपर्छ केटा हो छोरी मान्छेलाई। त्यहाँबाट पछाडि काम गर्ने लुपु लुपु, अनि पछाडि फेरि आफूले चाहेको जस्तो बिहा गर्नुपर्छ। तर त्यो नानी चाहिँ हुर्काएर पुरा एउटा यसलाई पनि चारवटा नानी दिने हो, बाटो लाग्ने त्यहाँबाट फेरि अर्को।
कसो अरे, कसो अरे?
यत्रै यही हो तरिका। यसले चारवटा नानी स्याहार्दै यसको जिन्दगी जान्छ लिम्बुनिको। अनि बिस्तारो बिस्तारो बदमास काम गर्दै।
चाचा र नानी पाइदिइहाल्छु मैले फेरि, होइन, पाइदिइहाल्छु मैले फेरि।
युएसए को साथीले गिफ्ट हान्नु थाले है मेरो आमा। ओ बर्थडे छ है भाइ मेरो, ओइ ओइ भाइ, ओ नारायण भाइ मेरो बर्थडे छ है, हान त कार कुदाइदिए त।
होइन, तपाईँको बर्थडे चाहिँ, तपाईँको बर्थडे चाहिँ कतिचोटि आउँछ वर्षमा हो?
नारायण भाइ मेरो बर्थडे छ, कार हानिदिए त, देखाइदिए त कार हानेर। 600-700 जनाको बिचमा हानिदिए कार। नारायण भाइ हानिदिए कार, 7000को कार हानिदिए त।
तपाईँको बर्थडे चाहिँ कति? तपाईँको ल है, हानिदिइहाल्यो कार।
देखिस् हेर मेरो भाइले हान्छ कि हान्दैन? नारायण हो, नारायणले, नारायण हानिदिए, युएसएको मोडल हो नारायण। नारायणलाई चिनेको छैन, 7वटा त घरमा गनाइराखेको छ नारायणले। डेभिडलाई अस्ति हानेको झन्डै भागेर मऱ्यो न, डेभिड भाग्यो।
युएसमा जस्तो होइन, युएसमा जस्तो गनहरू राख्नु, बन्दुकहरू राख्नु के परे ऊ अनुमति भयो त नि। म त 100वटा गन राखेर बस्थेँ, म गनै बोकेर हिँड्दिन्थेँ बरु, गन बोकेर हिँडिन्थेँ बजार हिँड्दा पनि।
हो र, मलाई हान्छेस् लिम्बुनी, मलाई पनि हान्छिस् गनले। लिम्बुनी खतरा छ नि यार, मार्छ
हान्छु, सुट गरिदिन्छु सिधै हो।
हो र। यो लिम्बुनी आठी हुन्छ, यो लिम्बुनी अलिक घटै यार, निकै राम्रो राम्रो देख्दैछ यसको।
उता युएसतिर जस्तो होइन, त्यस्तो दियो
नारायण कार हान्दै भनेको 700 जनाको बिचमा हान त, मेरो पावर छ कि छैन, हान्दै कार एउटा मलाई। नारायण हान्दैन हो मेरो भाइ, 700 जनामा देखाइदिएन नारायण पावर। युएसएका टाटु टाटु भएको नारायण भाइ, दयालु हृदयालु मायालु कार हान्दिए एउटा कार मलाई। मेरो ह्याप्पी बर्थडे हो आज, हानिदिन्छ नारायणले, हान्यो नारायणले, हान्छै हान्छ आज कार। मा कसम फोन गरेर बोलाएर नारायण भाइ thank you very much, big respect Narayan.
बर्थडेमा पनि जहिले तहिले के birthday पनि कतिचोटि आउँछ हौ यो दाइको?
होइन फोन आएको छैन, नेट स्लो छ, हान्दे कार हान्दे। 7000को फोन गरेर 35 लेभलको आइडीबाट हान्दे त केटा, हेर्छन् मान्छेले। रमिता साइलाको पावर हान्दे त नारायण भाइ, हान्दे त। तेरो साथी 35 लेभलकोलाई फोन गरेर तेरो आइडीबाट हान्दे त, दम धडाक हान्दे भाइ, मेरो प्यारो भाइ, ठुलो मुटुको राजा हान्दे।
राम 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 राम। तपाईँको चाहिँ वर्षमा चाहिँ बर्थडे चाहिँ कतिवटा आउँछ भन्नु त?
मेरो भोलि बर्थ सर्टिफिकेट देखाइदिन्छु, केटाहरूले पत्याएन क्या लिम्बुनी कस्तो कुरा गर्छ यार। भरे बढ
पक चोर बुढा तँलाई, तेरो त पेन्चिसले मैले भोलि जान्छु तँलाई।
यो चोर बुढालाई म यस्तो हान्छु कि यसको गोब्रे यो सालेलाई मसँग गेम खेल्नु, यसको गोब्रे यसरी पल्टाउँछु कि चोर बुढाको म।
साला हेलिकप्टरमा घुम्दै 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 मासु भात खाँदै दान दक्षिणा गर्छ साला। फटारो छ यो मान्छे पनि। चोर बुढाको मैले जिब्रो पल्टाइदिन्छु अब हेर। यो भुँडेको म गिद्री पल्टाउँछु अब। साला मासु भात खाँदै खाँदै दान दक्षिणा गर्छ मेरो भाइले, मलाई दाइलाई सम्झिँदैन।
ओइ चोर बुढा,
गेम एक्सेप्ट गर्दा पनि निकै भाइरल हुनु खोज्दो रहेछ। दाइको छेउमा त यो त केही होइन नि, यो त झिङ्गा हो नि, जाठा चोर बुढा।
चोर बुढा होस गर त भन्दा मा बोका यता आएको रहेछ तेरो फेरि।
चोर बुढाको फेरि म लास कुदाइदिन्छु नि मेरो बोटमा, फेरि याद गरेँ। चोर बुढा अलिक होसियारी हो, मलाई त कोहीसँग डर लाग्दैन चोर बुढा, याद गर फेरि तेरो लास कुदाइदिन्छु केटा म फेरि।
म त मरे।
चोर बुढाको म फेरि भुँडीको मासु,
मलाई हेपिस देखिस्।
चोर बुढालाई यस्तो घोप्टो बनाएर हान्छु कि म यसलाई सिस्नो पानी। चोर बुढा फटा मासु भात खाँदै दान दक्षिणा गर्छ हौ केटो, मासु दाँत कोटाउँदै। चोर बुढा कम हरामी छ, प्लेनमा चढी चढी हिँड्छ, ढोक्छ प्लेनको मान्छेलाई, ढोगेर सल्युट गर्छ पातकी पातकी केटो।
तपाईँ फेरि मान्छे डल्ले भए पनि चोर बुढाको तपाईँलाई फेरि बस्ने गरी हान्छ नि चोर बुढाले फेरि।
चोर बुढालाई, चोर बुढाको म चोर बुढाको बाउ हो, राजा हो, राजा बजाइदिन्छ बाजा होइन, भाइ हो मेरो भाइ, जोक गरेको। चोर बुढाको त फेरि म त्यसको तेल मालिस लाएर केटाहरूलाई मालिस गर्नु लाएर यसलाई त झुन्डाएर सिस्नो पानी हान्छु नि म चोर बुढालाई फेरि। लिम्बुनी मेरो हो, चोर बुढाले ख्यास ख्यास गऱ्यो भने त्यसको फेरि दाँत झारिदिन्छु चोर बुढाको म, याद गर। Limbuni is my deeper love and the capacity of the game of the hitting the challenge match. Deep Limbuni is me kiss खाइङ and the loving परिङ and the baby जन्माइङ. What is the country of the situation hit the of game?
के भन्छ के भन्छ हौ, के भन्छ के भन्छ हौ,
Limbuni facial लगाएर अगाडि कपाल धस्नु चाहिहाल्छ अगाडि, तेरो परेलासम्म काट, तेरो परेलासम्म काटेर आइज त यस्तो राम्रो देख्छौ आमामामामा।
अरे
अनि जापानिज स्कुलको ड्रेस लगाइदिनुपर्छ, यो उठ्छ यो केटी त खुल्ले उठ्छ हौ केटा, एट यो पनि राम्री हो नि हौ, यतिको केटी पाउनु त भाग्य फुट्छ नि हौ केटा। आमामा कडा छ हौ साइला दाइ भन्दैछ एउटाले। प्रेस्टिज लभ खानदानी केयरफुल, अरे क्या घन्टाको प्रेस्टिज लो हाई हुन्छ प्रेस्टिज पनि। तिमीहरू कस्ता कुरा गर्छौ आलु जस्ता। टिकटकमा राम्रा राम्रा व्यक्तिहरू जाउ न, तिमीहरू युट्युबमा फेसबुकमा जाउ न, टिकटकमा किन आउँछौ? टिकटक भनेको त एउटा छाडापना हो, व्यवहारिक कहिले पनि आउँदैन। तिमीहरूलाई मन पर्दैन भने स्क्रोल गरेर जाऊ, तिमीहरूलाई यहाँ बस्नुपर्छ भनेर हेर्नै पर्छ भने हामीले थुनेर तानेर।
के भन्छ भन्छ यो बुढो, जानु है म कट गर्छु अब, म जाने भयो, काम छ मेरो।
अहिले गेम खेल्छस् होला फेरि, दुई तिनवटा उडी उडी चुप्पा हानिदिन्थे, के गर्छेस्?
खेल्दिनँ हो। हार्नेको हार्नेको अघि त्यत्रो 5-6 गेमसम्म हार्दाखेरि आएर हेरेर आँखा तन्काएर बस्ने, अनि अहिले चाहिँ चुप्पा हानिदिन्छ अरे।
ला हौ ला जाँठी, ला जाँठी आयो। साइला पनि गरिब छ, चुप्पा खा।
अलिक हान्नु न 10वटा जति।
हान्छु तल 10वटा पनि भएको एकाउन्टको जम्मै दिने हो, तँ मेरो बुढी हो। साइलालाई त्यस्तो नसोच न, आज साइलाको कतिवटा बाघको छ बर्थडे हो। जाँठी तैँले त लाने, अरू तैँले त खाने हो नि, अरूले खान्छ?
हो मैले खान्छ, दिन्छ मलाई कसले भन्दा साइला दाइले।
जाँठी। या छाडा त आफूमै भर पर्ने कुरा हो। हेर साथी हो, म एउटा कुरा के भन्छु भने बुढाबुढी नाङ्गै भएर कोठामा झ्याम्की झ्याम बजा बजा गर्छ, अनि यहाँ चाहिँ आएर सज्जन बनिन्छ। मैले त होइन, यहाँ सुन न, मैले
यस्तो बोल्ने हो भने सिधा म कट गरिदिन्छु।
अहिले मुनि मैले भन्न खोजेको चाहिँ त्यही बोलेको चाहिँ थियो।
तपाईँ राम्रोसँग बोल्ने कि नबोल्ने? तपाईँलाई मैले एउटा दाइ जस्तो मान्छे भनेर रेस्पेक्टले मैले तपाईँलाई गेस्टमा राखेको होइन, तपाईँ यस्तो बोल्ने कि नबोल्ने?
बोल्छु, बोल्दिनँ सरी भन्दै एउटा उडी उडी चुप्पा हानिदिन्छु ल, बोल्दिनँ सरी लिम्बुनी भन्दैछु त।
तपाईँ बोल्ने कि नबोल्ने? तपाईँ बोल्ने कि नबोल्ने?
पाउ चरण भनिसके त किन रिसाउँछेस्?
यस्तो खालको बोल्ने भने म सिधै जान्छु, तपाईँ नरिसाउनु होइन, तपाईँले मसँग नरिसाउनु कि नरिसाउनु पनि यस्तो खालको बोल्नुभयो भने म सिधै तपाईँलाई झारिदिन्छु नि, ब्लक पनि हानिदिन्छु म।
होइन, मैले भन्न खोजेको, मैले बोलेको कुरा चाहिँ जिउमा अङ्गमा भएका कुराहरू गरेको भनेको चिया भन्दा मैले।
छोडिदिनु त्यस्तो कुराहरू। यहाँ अङ्गभङ्गको कुरा आएकै छैन, यहाँनिर लाइफको कुरा हुन्छ यहाँ भनेको, पनिसमेन्टको कुरा हुन्छ यहाँ भनेको, त्यस्तो कुरा नगर्नु
Okay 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 Limbuni, all right all right all right, you are good girl, good girl, okay okay okay. भरे हामी भोलि भेट्छौँ होइन 5 बजी लिम्बुनी। आज एउटा उडी उडी चुप्पा दिउँ।
पर्दैन, चाहिँदैन मलाई उडी उडी चुप्पा। तर अलिक सभ्य तरिकाले बोल्नु, नत्र भने तपाईँलाई झारी पनि दिन्छु, ब्लक पनि हानिदिन्छु।
हजुर
नरिसाउनु फेरि, बुझ्नुभयो नि?
लिम्बुनी कडा हो केटा, अब हेर त यस्तो भन्छ यार यसले मलाई, यस्तो हेप्छ यार।
हेप्छ होइन नि फेरि, त्यस्तो बोल्ने होइन नि फेरि। म त साँच्चै हो, म हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। फेरि म त रिस उठ्छ नि फेरि।
लिम्बुनी, ओ लिम्बुनी कडा छ हौ केटा, मार्छ। लिम्बुनी कडा छ।
बोल्ने भयो सभ्य तरिकाले बोल्नु, त्यस्तो खालको बोल्नु भयो भने सिधै हो दाइ। म त फेरि
म त हेर लिम्बुनी त्यसरी हुर्केका मान्छे हो। म त बोल्न छोड भन्छ, मैले बोलेर केही बिगार्ने होइन। म त बोल्नु त बोल्छु होइन।
जसोसुकै हुर्केको हो भने आफ्नो आफ्नो बालापन, आफ्नो आफ्नो दुःख भनेको आफैसँग हुन्छ दाइ, बुझ्नुभयो नि? यहाँनिर कसैसँग आफ्नो दुःखको कुरा सेयर गरेर पनि कसैले दुःख बुझिदिने पनि होइन, बुझ्नुभयो?
त्यो हो तिमीहरू।
अब जिन्दगी बाँचुन्जेलसम्म आफै सङ्घर्ष गर्ने हो, जस्तो सुकै चुनौती आओस्, जस्तो सुकै सङ्घर्ष आओस् होइन, चाहे मृत्युको मुखमा पनि किन पुग्नु नपरोस् होइन, तर आफ्नो विगतको कुरा, आफ्नो दुःख, आफ्नो समस्या होइन, दुःख सुख जिन्दगीमा सबै कुरा हुन्छ, तर यहाँनिर त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन क्या।
सही कुरो दिदी। नितेश राई आयो, नितेश राईलाई यो मान्छे खत्तम रहेछ।
Thank you Nitish.
नितेश गतिलो कहाँ हो र यो? गतिलो होइन क्या यो?
किन गाली गर्नुहुन्छ तपाईँले?
अस्ति त्योसँग गेम खेलेको, मलाई अस्ति गेम खेल्दाखेरि कति बोलेको अरे, कति बोलेको अरे क्या यो मान्छेले, यो भाइले।
के खतम रहेछ? के भयो, के गर्यो तपाईँलाई?
त्यहाँबाट मलाई गेममा नबोल्नु अरे, फुल हान हान भन्ने पनि ऊ फर्स्ट टाइम गेम खेलेको रहेछ, थाहा रहेन रहेछ साथीलाई। अनि कति बोलेको, म त्यतिखेर गेम कट गरिदिन्थेँ क्या यो भाइलाई, त्यतिखेरै म कट हानिदिन्थेँ।
अनि बोल्नु तपाईँ धेरै बोल्नुहुन्छ नि, कति बोल्यो त भन्छ त अनि।
कति बोलेको अरे, युएसएमा बस्छ होइन, कति बोलेको अरे। म त्यतिखेर उसकै बर्थडे भनेर मात्रै मैले गेम खेल्दिएको, सिधै कुरा। कति बोलेको अरे, म त्यतिखेरै कट गरिदिन्थेँ गेम, फेरि भाइको गेम भनेर मात्रै मैले छोडिदिएको।
धेरै हल्ला नगर्नु, तपाईँ पनि धेरै नै बोल्नुहुन्छ।
दाइहरू
आफ्नो कमी कमजोरी पनि आफूले आफ्नो कमी कमजोरी के छ भनेर आफूले पनि कहिले कहिले मनन गर्नुपर्छ दाइ, बुझ्नुभयो नि? त्यो अरूलाई मात्रै औँल्याउने होइन, आफ्नो दुःख सुख जसको पनि हुन्छ।
त्यस्ता गिफ्टरहरूलाई मोलेर हिँड्ने केटा होइन यो, फेरि याद गर्नु।
यहाँ कुरा भनेको विगतको कुरा गर्ने होइन यहाँ भनेको, बुझ्नुभयो नि? तपाईँ पनिसमेन्टको कुरा गर्ने, यहाँ के गर्ने पनिसमेन्ट भोलि?
पनिसमेन्ट मार्न भएर भोलि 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 मारामार हुन्छ तिम्रो र मेरो।
के भएर तपाईँले दुःख पाउनु भयो होला मेरो तपाईँको ठाउँमा, मेरो दुःख पाएन मेरो ठाउँमा। यहाँ कसैलाई भनेर कसैलाई सुनाएर पनि कसैले बुझिदिने पनि होइन, यो सबैजना थपडी र ताली बजाउने मान्छे मात्रै हुन्छ। त्यही भएर जस्तो सुकै हुन्छ बाँच्नुपर्छ जिन्दगीमा, मरेपछि त त्यही त नि, मान्छेको जिन्दगीको कसको भरोसा हुन्छ र?
अनि एउटा कुरो यो ठुल्ठुला गिफ्टरहरूलाई म के भन्न चाहन्छु भने, मैले होइन होइन होइन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, उनीहरूलाई नराम्रो भन्दिनँ, यहाँ नराम्रो भन्दिनँ, यहाँ सुन, यहाँ सुन एउटा कुरा मैले यहाँ सुन्न अनि बोल।
केही नभन्नु, केही नभन्नु। यहाँ सुन्नु मेरो कुरा, मेरो कुरा सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
मैले जुनकेरी
मेरो कुरा सुन्नु पहिला, फेरि म्युटमा राखिदिन्छु फेरि म, बुझ्नुभयो नि? जसले जसुकै जस्तो तरिकाले हानोस्, आफ्नो इच्छाको कुरा हो, आफ्नो उनीहरूको पैसा हो, बुझ्नुभयो नि? जतिसुकै हानोस्, सकिन्छ आफूले पनि कोइन लोड गर्ने हान्ने, जसलाई मन लाग्छ त्यसलाई हान्ने, बुझ्नुभयो नि?
यहाँ सुन होइन, मेरो बिग चुनौती चाहिँ के हो भने होइन, म नराम्रो गाली गर्दिनँ उनीहरूलाई, राम्ररी भन्छु, तर त्यस्ता गिफ्टरहरू छन् जहाँनिर नराम्रा नराम्रा ठाउँमा गिफ्ट हानेको हुन्छ, उनीहरूको पैसा हामीलाई मतलब छैन, जेसुकै गरोस्।
जेसुकै गरोस् दाइ, जेसुकै गरोस्, जेसुकै गरोस्, तपाईँलाई राम्रो ठाउँमा हानोस् कि नराम्रो ठाउँमा हानोस् कि, आफ्नो मन आफ्नो धन हो होइन, तपाईँले विरोध गर्न पाउनुहुन्न दाइ, बुझ्नुभयो नि?
तर मैले एउटा जुनकेरीको बत्तीमा उठाएको पैसा आज 50,000 सहयोग गर्न पुगेको छु। I am happy. आइतबार गरिब दुखीका ती आँसुलाई पुस्ने केटा हो म। मैले 4वटा आँसु पनि पुसिसकेको छु। मैले ती गरिब दुखीका जुनकेरीको बत्तीमा मैले उठाएको पैसा 50,000 मैले सङ्कलन गरेर आइतबार एउटा गरिब दुखीका मुखबाट खुसीको हाँसु झार्ने केटा हो म, होइन? त्यस्तो गरेको छु मैले चाहिँ, त्यो भन्नु खोजेको। मैले नराम्रो बोल्दैन,
हो कि यस्तो हो नि त, तपाईँ त आफ्नो मात्रै बोल्नुहुन्छ कि तपाईँ त ओभरै बोल्नुहुन्छ क्या?
म त्यस्तो केटा हो।
आफ्नो सहयोग गर्नु गर्नु नगर्नु, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, धर्म गर्नु नगर्नु, सहयोग गर्नु नगर्नु भनेको आफ्नो आफ्नो इच्छाको कुरा हो।
युकेको राजा हो, राजा।
जसले जसलाई गिफ्ट गर्छ आफ्नो आफ्नो इच्छाको कुरा हो, हामीले विरोध गर्ने कुरै हुँदैन क्या। त्यसलाई त्यस्तोमा हान्यो, फल्नालाई त्यस्तोमा हान्यो भन्ने कुरा हामीले भन्नु नै भन्ने हाम्रो अधिकारै छैन क्या, किनकि मान्छेको आफ्नो मन आफ्नो पैसा उनीहरूले जेसुकै गरोस् क्या दाइ, तपाईँको पैसा तपाईँले जेसुकै गर्नु न, तपाईँको पैसामाथि कसैले विरोध गर्दाखेरि हुँदैन नि त।
मैले त्यो भन्नु खोजेको कि भनेको होइन, होइन, मलाई त्यस्ता गिफ्ट चाहिँदैन कि ती धनाडीहरूका गिफ्ट चाहिँदैन मलाई। मलाई चाहिने भनेको गरिब दुखीका एक एकवटा फुल मैले भेला बनाएर 50,000 सहयोग गर्न म तयारी भइसकेको छु। त्यस्ता उप्पर ब्युटिफुल निचेका हाउडाको पुलमा हान्ने गिफ्टरहरू मलाई चाहिँदैन। तिनीहरू सडक छाप हुन्छ, पछि गएर बाटोमा सुत्छ, अनि बुढीले पनि छोड्छ, छोराछोरीले पनि छोड्छ, अनि साइलालाई सहयोग माग्न आउँछ, साइलाले पनि इ भनेर देखाइदिन्छ। त्यस्ता गिफ्टरलाई मैले भनेको, त्यस्ता गिफ्टरलाई
यस्तो के साइला दाइ, यहाँ सुन्नु न, सबैभन्दा राम्रो कुरा भनेको जसले जेसुकै गरोस् होइन, जसले जेसुकै गरोस् हामीलाई मतलबै छैन त त्यो कुरामा। जसले जेसुकै गरोस् न त, अरूले जोसुकैलाई हानोस् कि राखोस् कि खाओस् कि, उनीहरूले जेसुकै गरोस् कि बियर खाओस् कि, उनीहरूको आफ्नो पैसा हो नि त दाइ, जेसुकै गरोस् न त, हामीले जेसुकै गरोस् न त, हामीलाई माया गर्नेले गरिहाल्छ त। अनि किन तपाईँलाई चाहिँ किन तपाईँलाई टाउको दुख्यो, किन टाउको दुख्यो तपाईँलाई चाहिँ?
मैले त्यही भन्न खोजेको।
जसले जेसुकै गरोस्।
साइला is always king.
होइन होइन दाइ, जस्तै आफ्नो मन आफ्नो धन हो नि, हामीले उनीहरूले कमाएको पैसा हामीले गर्नु, हामीले विरोध गर्दा, हामीले चाहिँ औला उठाउँदा हुने होइन क्या।
किङ हो म। गरिब दुखीको आँसु पुस्न, मैले गरिब दुखीको आँसु पुस्ने भनेर जन्मेको केटा हो, यो जन्मेको केटा हो।
अनि के त थुतुनो के गरेर यो थुतुनो यहाँसम्म पुर्याउनु पर्छ तन्काएर।
50,000 उठाउन सहयोग भइसक्यो साथी हो। आइतबार यस्तो नाचिन्छ, भोलि मेरो छुट्टी छ। ती गरिब दुखीका आँसुबाट, गरिब दुखीका दुःखका आँसुबाट सुखमा परिणत गर्ने केटा हो। एउटा जुनकेरीको राखमा एउटा एक एकवटा फुल उठाएर ती गरिब दुखी साथीले दिएका दान आज फुल भएको छ।
कनि के के हो के के।
मैले 4वटा ठाउँमा सहयोग पनि गरेको छु।
अँ।
मलाई भेट्ने भनेको 50 लेभलको उयो भिटामिनले मात्रै मसँग टक गर्न सक्छ, नभए यस्तै उस्तैले 30-40 लेभलकोले सक्दैन मलाई। मेरो इज्जत भनेको त्यति छ।
Thank you so much. आमामामामामा, तपाईँले मात्रै।
युकेको किङ हो म। मैले गरिब दुखीलाई हेर्नु भनेर म जन्मेको हो। गरिब दुखीका भविष्य एकता, धनी र गरिबको एकस नाश बनाउने केटा हो म। टिकटकमा त्यत्तिकै आएको छुइनँ म, याद गर्नु।
अनि
हेर्दा 5 पढेको छ, दिमाग छ एमबिबिएसको, मास्टर डिग्री होल्डर।
आमा, राम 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 राम, थुतुनो त तन्केर यहीँ पुग्छ त नि, के हो कुरो? अनि रिस
50,000 गर्ने हो। आइतबार बिमारी बोलाउँछु, बेबी जुन नानी दुःख पीडा परेका हुन्छन्, गरिब दुखीका गभर्मेन्ट हस्पिटलका नानी, त्यसलाई सहयोग गर्ने हो मैले, त्यसलाई हेर्ने हो। त्यसले जीवन पाउँछ, त्यसले भविष्यको रेखाहरू कोरिराखेका हुन्छन्, त्यस्तालाई चाहिँ हामीले दान दिने हो, गर्ने हो।
यस्तो साह्रो एग्रेसिभ भएर बोल्दा त भयो भरको चाउरी त झन् ओनार यहाँ डल्लै थुप्रिँदो रहेछ यार, कति साह्रो एग्रेसिभ भएर बोलेको।
त्यसले भोलि भविष्यको रेखा कोरेका नानीलाई निको भएर घर पठाउने दबाई पानी हाम्रो ग्रुपले गर्छ, साइलाको ग्रुप गरिब दुखीले गर्छ। दुखी आँसु, दुःखको आँसुबाट सुखमा 50,000 पाउनु भनेको मामुली हो साथी हो। म जस्तो होस्टरले सबै गरिब दुखीका।